आज हामीले प्रेस मिडिया बोलाउनुको कारण चाहिँ के छ भने एउटा हामी पुल बिजनबारी समष्टि भारतीय जनता पार्टीका एक सदस्यगण हामी थियौँ र छौँ। अहिले पनि हामी भारतीय जनता पार्टीको एउटा ब्यानरको मुनि हामी बसेर हामीले कामहरू गरिरहेकै छौँ। र हामीलाई अलिकति भन्नु के छ भने हामी एउटा पुल बिजनबारी समष्टि जति पनि हाम्रो मण्डल कमिटीहरू थियो र उहाँहरूलाई हामीलाई कुनै प्रकारको एउटा इन्फर्मेसन नभइकन हाम्रा पुल बिजनबारी समष्टिका मण्डल अध्यक्ष प्रमोद लावती साथै जेनरल सेक्रेटरी हाम्रो भाइ रबिन सुब्बाप्रति अचानक जिल्ला कमिटीले एउटा निष्कासन दिने घोषणा गरेको कारण आज हामी यस र म के भन्न चाहन्छु भने म पनि एउटा पुल बिजनबारी समष्टिका एउटा भाइस प्रेसिडेन्टको नाताले म के भन्न चाहन्छु भने र हामी एउटा भारतीय जनता पार्टीलाई हामीले पकड गरेर हाम्रो एउटा गोर्खाको जाति अस्तित्व चिनारीको निम्ति हामीले बोलेका थियौँ, बोल्दैछौँ। हामी अवश्य भविष्यसम्म पनि हाम्रो एउटा गोर्खाको चिनारीको निम्ति हामी बोल्नेछौँ, हाम्रो एउटा मुद्दा चिनारीको लागि हामी बोल्नेछौँ। र हामीले यसरी यो विषयमा अलिकति हाम्रो पार्टीलाई, हाम्रो अग्रज नेताहरूलाई अलिकति हामीले उहाँहरूलाई एउटा प्रेसर दिने त हाम्रो एउटा दायित्व पनि हो। हामीले एउटा दायित्व नै हामीले निभाउँदैछौँ, निभाएर आएको छौँ। र यसरी हामीले एउटा गोर्खाको विषयमा, गोर्खाको एउटा हाम्रो अस्तित्व जातिको विषयमा हामीले त्यही पार्टीमा बसेर हामीले यो कतिवटा हाम्रो गोर्खाको विषयमा उठान गर्नु पाउँदैन। हामीले उठान गरेको विषयमा उहाँहरूलाई बर्दाश्त यदि हुँदैन भने हाम्रो पुल बिजनबारी समष्टिका सम्पूर्ण जति पनि हाम्रो बुथ लेभलदेखि उकालोका हाम्रो कार्यकर्ताहरू आज जम्मा भएका छन् र हामी सम्पूर्ण पुल बिजनबारी समष्टिले हाम्रो प्रेसिडेन्ट र हाम्रो जेनरल सेक्रेटरीले मात्र निष्कासन पाएको हामी सङ्केत गर्दैनौँ कि हाम्रो यहाँको जति पनि हाम्रो कर्मठ सदस्यहरू छ र साथै हाम्रो साथमा जति भएको समग्र हाम्रो जनता हाम्रो साथमा छ, हामी सबैले नै हामी निष्कासित, हामी भारतीय जनता पार्टीबाट निष्कासित हामी दिन चाहन्छौँ।
कति जनता होला यहाँ तपाईँसित?
हाम्रो पुल बिजनबारी समष्टिमा एक्ज्याक्टली म यति छ भनेर त भन्नु सक्दिनँ, तर अब तपाईँले क्वेसन गरिहाल्नुभयो, म अलिकति भन्छु कि हामीले एउटा राजु बिष्टलाई 2024को एमपी इलेक्सनमा पुल बिजनबारी समष्टिमा 17वटा बुथहरूमध्येमा हामीले
होइन, हाम्रो 17वटा चाहिँ हामीले जिताएको हो, 21वटा चाहिँ।
21वटा बुथ मध्येमा 17वटा चाहिँ हामीले एकदम राम्रो मार्जिनमा हामीले जिताएर पठाएको थियौँ। र पुल बिजनबारी समष्टिका जति पनि हाम्रो मण्डल समितिका कार्यकर्ताहरूले यति साह्रो यति साह्रो सङ्घर्ष गरेर हामीले भारतीय जनता पार्टीलाई दार्जिलिङ डिस्ट्रिक्टमा हामीले धेरै राम्रो प्रोग्रेस गरेर हामीले लगिसकेका थियौँ। तर यति नै हो, म यति भन्न चाहन्छु लास्टमा माननीय हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जो भन्नुभएको कुरा पहिला पनि आएर सुकुनामा उहाँले भन्नुभएको थियो, गोर्खाको सपना मेरा सपना है। र फेरि लगातार यसरी 2024को इलेक्सनभन्दा अगाडि कावाखलीमा सिलगढीमा आएर पनि गोर्खाको जो डिमान्ड एकदम नजदिक आइपुगेको छ भनेर उहाँले जो वचन दिनुभएको थियो र हामीले पनि त्यही उहाँको जो कुरोलाई नै हामीले पनि फलो गरेर हामीले पनि एउटा गोर्खाको समस्या समाधान कहिले हुने हो त र गोर्खाको के अरे जो डिमान्डहरू कहिले फुलफिल गर्ने हो त भनेर अहिले हामीले जो आवाज उठाउँदाखेरि हाम्रो प्रतिनिधिहरूलाई उहाँहरूले निष्कासन गर्छ भने हामी सम्पूर्ण पुल बिजनबारी समष्टिका हाम्रा जनतादेखि लिएर हाम्रो जति पनि क्याडरहरू छन् उहाँहरू सबैले हामी एक समूह रायमा हामी निर्णय निकाल्नेछौँ। धन्यवाद।
र विशेष हामी पुल बिजनबारी गोक मण्डल भाजपामा हिजोसम्म थियौँ, निष्कासनपछि त अब भाजपामा हामी छौँ भनेर भन्न सक्दैनौँ। र हामी विशेष गरेर यो भन्न चाहन्छौँ, झुटको राजनीतिसँग हामी यो भन्न चाहन्छौँ कि हामी त राजनीतिमा धेरै भयो उतार चढाव हामीले देख्यौँ, राजनीतिमा छल कपट पनि देख्यौँ, सत्यता पनि देख्यौँ। र जब हामी भाजपामा पस्यौँ, मुद्दाको निम्ति भनेर पसेका हौँ र मुद्दाको निम्ति भनेर हामी पसिसकिसकेपछि एउटा अपोजिसनको पार्टीमा रहेर केसहरू पनि खायौँ हामी। अहिले पनि जुन व्यक्ति भारतीय जनता पार्टीबाट जितेर गए, हामीले पञ्चायत गठन गरेको थियौँ, पञ्चायतको बोर्ड गठन गरेको थियौँ दुईवटा हाम्रो समष्टि हाम्रो मण्डलमा। उहाँहरू जब अन्य पार्टीमा टिएमसीले खरिद गरेर लगे पश्चात उहाँलाई सोसियल बाइकट भयो। त्यो त उहाँको क्षेत्रको बुथको कार्यकर्ताले गए र बुथको कार्यकर्ताले जब उहाँलाई निष्कासित गरिसकेपछि एउटा बिङ एज अ लिडर, एउटा हेड अफ the एउटा फ्यामिली जस्तो भयो यो मण्डलको। त्यसो हुँदाखेरि हामीले एसटीको केस पनि खाइरहेको छौँ हामी। र पार्टीको निम्ति, जातिको निम्ति भनेर सब थोक गुमायौँ हामीले। सबभन्दा स्ट्रङ हाम्रो पुल बिजनबारी गोक मण्डल नै थियो मेरो अध्यक्षतामा। तर आज पुल बिजनबारी गोक मण्डल चाहिँ किन शिथिल भएर गयो त भन्दाखेरि झुटको राजनीति चाहिँ हामीले देख्न पायौँ। र त्यसले गर्दाखेरि अब हामीलाई थाहा लाग्यो यो भित्र हामी पसिसकेपछि के रहेछ कसो रहेछ भन्ने कुरो। र हाम्रो जति पनि 22-23वटा मण्डल लगभग हामीले बुझ्यौँ, राजु बिष्टजीको सांसद भाइको, म भाइ भन्न चाहेँ उहाँलाई, एउटा गरिमामय पदमा संवैधानिक पदमा उहाँ हुनुहुन्छ, तर भाइ किन भन्छु भने उमेरमा सानो उहाँ र काम पनि भाइले जस्तै गर्छ, सानोले जस्तै गर्दैछ उहाँले, हेर्नुहोस्। र उहाँले क्लियर भन्नुभयो, गोर्खाको निम्ति केन्द्र सरकारले केही गर्छ भनेर म ग्यारेन्टीको साथमा अहिले भन्दिनँ, तर केन्द्रमा भाजपाको सरकार छ, आउनेवाला दिनमा अवश्य राम्रो हुन्छ, बाहिर भन्नु हुँदैन भन्ने खालको उहाँको एउटा हामीले जानकारी प्राप्त गऱ्यौँ। तत्पश्चात हामीलाई लाग्यो यसरी त हुँदैन। अब 17 साल भयो भारतीय जनता पार्टीले गोर्खा जातिलाई हावा मिठाई खुवाएको, हेर्नुहोस् है। र 17 वर्षको अवधिमा कहिले भन्छ गोर्खाको सपना मेरा सपना, कहिले भन्नुहुन्छ 11 छुटे हुए गोर्खा के बिरादरियों को अनुसूचित जनजाति का संवैधानिक दर्जा देने का कार्य आप लोगों ने जिस एमपी को जितवाया है उन्होंने कर दिया है भन्छ। र यसमा हाम्रो भनाइ के छ, हामीलाई त शङ्का धेरै लागेको थियो। त्यो शङ्का के भन्दाखेरि तपाईँलाई थाहा छ विगत जो एमपी चुनाव थियो, त्यो एमपी चुनावमा भाइचुङ भुटिया सिक्किमको यहाँबाट उठ्नु भएको थियो दार्जिलिङ संसदीय क्षेत्रबाट टिएमसीको प्रार्थीको रूपमा, तपाईँलाई थाहा छ। त्यतिखेर टिएमसी गभर्मेन्टले 11वटा जात गोष्ठी दार्जिलिङको चाहिँ गोर्खा, भुजेल, खवास, याक्खा, देवान जो जति पनि छन् खस, उहाँहरूलाई तपाईँहरूले अनुसूचित जनजातिको दर्जा, संवैधानिक दर्जा दिनुहोस् भनेर चाहिँ बङ्गाल सरकारले बङ्गालको ट्याग लागेको एउटा आधिकारिक पत्र पठाएको हो नि त। तपाईँलाई त थाहा छ यो कुरो, सामाजिक सञ्जालमा तपाईँले देख्नु पाउनुभयो। अब यसमा हाम्रो भनाइ के छ भन्दाखेरि जब बङ्गालले सोच्दैछ, उहाँहरूले त अब बङ्गालले त सिधै कुरो, कुनै पनि सत्तामा रहेको बङ्गालको पार्टीहरू हुन्छ, भोलिको दिनमा बीजेपी आए तापनि बङ्गाल विभाजन त चाहँदैन। र दार्जिलिङको गोर्खाको चाहिँ मानसिकतामाथि ठुलो एउटा आघात पुर्याएर राजनैतिक रोटी सेक्ने काम भएकोले गर्दाखेरि एकतर्फ यहाँको गोर्खा जातिको सोच भएको हामीले महसुस गऱ्यौँ। त्यसको फाइदा अल्टरनेटिभ हिसाबले कसले पाइरहेको छ? भारतीय जनताले पाइरहेको छ। हेर्नुहोस्, भारतीय जनता पार्टी अनि सरकारले पाइरहेको छ। र हाम्रो भनाइ चाहिँ यो छ, हामीले चाहिँ के चाहिँ सोच्यौँ भन्दाखेरि यदि बङ्गालले गोर्खाको 11वटा उपजातिहरूले अनुसूचित जनजातिको आरक्षण पाउनुपर्छ, संवैधानिक मर्यादा पाउनुपर्छ भनेर लेटर चलाएपछि यो माथि वर्तमान भाजपा सरकारले न्यायसङ्गत आँखा अनि दृष्टिले हेर्नुपर्ने थियो, त्यो भएको हामीले देख्यौँ न। हेर्नुहोस्, अनि त्यसले गर्दाखेरि हामीलाई शङ्का लाग्यो। अब एउटा नेसनल सेक्युरिटी, बर्डर सेक्युरिटीको कुराले गर्दाखेरि पूर्ण राज्यको दर्जा पाएर रहेको जम्मू एन्ड काश्मीर जस्तोलाई पूर्ण राज्यको दर्जाबाट हटाएर त्यसलाई दुई भागमा विभाजित गरेर युटी बनाइदियो, केन्द्रशासित प्रदेश बनाइदियो। तपाईँलाई थाहा छ त्यत्रो ठुल्ठुलो स्पेसल एक्ट धाराहरू थियो जहाँनिर बाहिरको शक्ति, अन्य प्रदेशको शक्तिहरू भित्रिनु हुँदैन भन्ने त्यो कानुन थियो। त्यो कानुनलाई पनि तोड्न सक्यो नि त भाजपा सरकारले। भनेदेखि आजको दिनमा एन्थ्रोपोलोजिकल सर्वे रिपोर्ट भन्छ, मानव विज्ञानको रिपोर्ट बुझाउ अग्रम बग्रम भन्ने खालको कुराहरू जो छ भाजपाको लिडरहरूले भन्ने गर्छन् र मलाई पनि भन्नु लाग्यो राजु विष्टज्यूले, त्यसले गर्दा नभएको जनजाति भनेर। वास्तवमा भारतीय जनता पार्टीले गोर्खा जातिलाई हेर्ने जुन नजरिया छ यो कहीँ न कहीँ मलाई लाग्छ एउटा नेपालसँग संलग्नता गरेर हेर्ने त्यो एउटा उहाँहरूको नजरिया छ।
कस्तो नेपालको कस्तो कुरा गर्नुहुन्छ, कस्तो नजरिया भन्नुको अर्थ के हो?
त्यसले गर्दा नै यो चाहिँ किन भन्दाखेरि हेर्नुहोस्, अहिले फिलहालै आसामको विधानसभा एसेम्ब्लीमा 6वटा आसामिस उपजातिहरूलाई अनुसूचित जनजातिको दर्जा दिनुपर्छ भनेर आसाम विधानसभा एसेम्ब्लीले पास गरेर पार्लियामेन्टमा पठायो, त्यसको बिल पास भयो। त गोर्खा जातिको निम्ति त कुनै कानुन, कुनै नियम नल्याइकन, कुनै राज्यलाई नसोधिकन जुन राज्यको निम्ति उहाँहरूले दुई भागमा विभाजन गरेर युटी बनाउँदाखेरि सोधेन नि त, सोध्नु भयो, सोध्नु भएन भनेपछि हाम्रो 11 जात गोष्ठीलाई चाहिँ किन चाहिँ बङ्गालले गरेको छैन भन्दैछ? बङ्गालले त दिएको हो नि त, हाम्रो भने त यो छ। त्यसले गर्दा शङ्का लागेर हामी 22-23 वटा मण्डल पहिलादेखि नै अब बीजेपीले केही गर्दैन रहेछ दार्जिलिङ पहाडको लागि, किनभने अमित शाहजीले क्लियर भन्नुभएको छ, अमित शाहजीले क्लियर भन्नुभएको छ गोर्खा जातिलाई हामी गोर्खाल्यान्ड दिन सक्दैनौँ। आदरणीय दाई भारतीय जनता पार्टीका मेन घटक दलको रूपमा मानिन्छ साङ्गठनिक रूपमा अनि जातीय अस्मिताको निम्ति उहाँको निरन्तरता एउटा खटाइ छ विमल गुरुङ दाजु। विमल गुरुङ दाजुलाई पनि त क्लियर भनिसक्नु भएको रहेछ त, राजु विष्टजी हुनुहुन्थ्यो अरे, उहाँले स्थापना दिवसको दिन भन्नुभयो, रोशन गिरीजी हुनुहुन्थ्यो अरे सेक्रेटरी जनरल गोर्खा जनमुक्ति मोर्चा पार्टीका, त्यतिखेर पनि भनेको रहेछ गोर्खाल्यान्डको डिमान्ड विथड्र गर, तिमीहरूले एउटा जीटीआर जस्तो त्यो पनि मिलेर माग, बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको बीटीआर जस्तो माग भनेर चाहिँ भनेको छ भने
मेन मुद्दा जस्तो तपाईँहरूलाई चाहिँ किन निकालेको, के कारण होला?
अब यसमा हाम्रो यही त म त्यसमै आउँदैछु। अब यसमा के छ भन्दाखेरि जब 22-23 वटा मण्डलले हामीले प्रेसर गर्नु थाल्यौँ मुद्दाको निम्ति, त मुद्दाको निम्ति प्रेसर गर्दाखेरि अब ढाँटको राजनीति भइरहेछ, छलकपट भइरहेछ, त्यहाँ सत्यता खोलिन्छ, पोल खोलिन्छ। बङ्गालको मुख्यमन्त्रीले त अहिले यसको अपोज गरिरहेको छ, यसको विरोध गरिरहेको छ, प्रधानमन्त्रीजीलाई पत्राचार गरे यो इन्टरलक्युटर फिर्ता लिने विषयमा भनेर। तर त्यसमा ममता ब्यानर्जीले पनि के मात्रै पाएको हो? हेर्नुहोस् है, पहाडको जनताले बुझिराख्नुहोस्, ममता ब्यानर्जीले मुख्यमन्त्री माननीय मुख्यमन्त्रीजीले के मात्रै गरेको भन्दा अब चुनावको छेउमा यहाँनिर के छ, बङ्गाल बनाम भाजपा, बङ्गाल बनाम भाजपामा दुईजनाको अस्तित्वको, राजनैतिक अस्तित्वको लडाइँ भइरहेको छ र सिम्प्याथी पाउनु पर्यो ममता दिदीले पनि। त्यसले गर्दा उसले के गरेको भन्दाखेरि बिना रिफरेन्स नम्बरको त्यो लेटर छ त्यहाँ हालेको छ। यदि आधिकारिक रूपमा नोटिफिकेसन जारी भएको भएदेखि रिफरेन्स नम्बर किन छैन, किन छैन? र यो अलायन्स दलका हाम्रा नेतृत्वहरूले यो सोच्नुपर्छ। राजु विष्ट भाइले जुन चाहिँ एउटा पिस्टिङ छोडेको छ, हाउडे व्यक्तिको कुरा पछाडि नलाग्नुहोस्, तपाईँहरूले ल्याएको एमपीले तपाईँहरूलाई सौदा गरिरहेको छ, तपाईँहरू बेचिरहेको छ। आज जुन प्रकारले दार्जिलिङ पहाडको दोहोरो पार्टीहरू डिलिस्टिङ भइरहेको छ, आज भारतको निर्वाचन आयोगको सूचीमा नै छैन, अब नयाँ रूपले जन्म लिनुपर्ने छ। त्यो परिस्थिति स्थिति अरूको पनि आउन सक्छ है।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ? आज मिटिङको मेन कारण के थियो अलिकति?
मेन कारण यो छ, हामी जनतालाई यो जनाउन चाहन्छौँ कि भाजपाले झुटको राजनीति गरेको छ। मेरो क्लियर छ भनाइ, निकालेको नै पहिलादेखि हामीले यो झुटको राजनीति भइरहेको छ, तपाईँले क्लियरिटीको साथमा कुरा राख्दैन अगाडि, हामीले बार बार भन्दैछौँ। किनभने हेर्नुहोस्, हामीले यति लेटर चलायौँ, हामीले लेटर भारत राष्ट्रको गृहमन्त्रीजीलाई, जेपी नड्डाजीलाई, तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रिय अध्यक्ष, उहाँलाई सबैलाई हामीले, राजु बिष्टजीलाई, सबैलाई हामीले, प्रदेश अध्यक्षलाई सबैलाई लेटर चलायौँ, गोर्खाको मुद्दा छिटो डेलिभर गर, झुटको राजनीति हामी धेरै दिन गर्न सकिँदैन भनेर हामीले गर्दाखेरि हामीलाई मण्डलबाट टर्मिनेट गरेको थियो उनीहरूले। र जति पनि 22-23 वटा मण्डलहरूले यो कुरोहरू उठायो उहाँहरूलाई टर्मिनेट गर्ने कार्य भयो। उहाँहरू आज पोस्टमा छैन। कारण किनभने सत्यको साथमा बस्ने चाहिँ हाम्रो अधिकार छ, संवैधानिक अधिकार छ हाम्रो। यो कुरो हामीले बुझ्नुपर्छ। र हामी यो भन्न चाहन्छौँ, भाजपाले गोर्खा जातिको निम्ति अहिलेसम्म कुनै पनि प्रकारको कुरोहरू उहाँको क्रियाकलाप छ त्यो राम्रो छैन भनेर हामी भन्न चाहन्छौँ। हामी अन्धोभक्त मात्रै हुँदैनौँ, किनभने हाम्रो क्षेत्र, हाम्रो यहाँको लिडरसिप, हाम्रो यहाँको राजनैतिक दलहरू हाम्रा आमाहरू हुन्, हाम्रा बाउहरू हुन्। र आमा र बाउको अस्तित्व मिटेर जान्छ भने भोलिको दिनमा यो क्षेत्रमा जसले पनि टुँडी खेल बनाउन सक्छ भन्ने हाम्रो भनाइ छ। किनभने त्यो कुरो चाहिँ जब हामी भाजपाभित्र पस्यौँ तब हामीले बुझ्यौँ भाजपा पार्टी चाहिँ कस्तो रहेछ। आज अलायन्स दलहरूले बुझ्नुपर्छ। म सबैलाई, सम्पूर्ण अलायन्स दललाई म भन्दछु, भाजपाको अलायन्स दललाई मान्नुहोस्, यसपालिको चुनावमा दार्जिलिङ भाजपाले यो सोच राखेको थियो कि जति पनि अलायन्स दलका नेताहरू अनि पार्टीहरू छ त्यहाँबाट कुनै पनि विधायकको क्यान्डिडेट उठ्नु हुँदैन, बीजेपीले एकल रूपमा उठाउनु पर्छ भन्ने त्यो रणनीति तय भएको थियो। र भाजपाको हाम्रो नेतृत्वहरूलाई हामीले भन्न चाहन्छौँ, दार्जिलिङ भाजपाको नेतृत्वहरूलाई, तपाईँहरूलाई जुन प्रकारले खरसाङबाट फल्ना एउटै जग्गामा 3-4 जनाको क्यू लगाएको छ, कालिम्पोङमा फल्नालाई म टिकट दिन्छु, आज तपाईँले त्यति सस्तो हुनुभयो, राजु बिष्टलाई त तपाईँहरूले ल्याउनु भएको, भोलिको दिनमा यहाँको जनताले उहाँलाई साथ दिएन भनेदेखि उहाँको झुटको राजनीति धेरै दिन त चल्दैन। त्यतिखेर के हुन्छ? त्यतिखेर के हुन्छ? यो तपाईँहरूले बुझ्नुपर्छ कि राजु बिष्टको अस्तित्व सक्छ र राजु बिष्टको अस्तित्व सकाउनु पनि पर्छ। किनभने हामीलाई न त बङ्गालको एजेन्ट चाहिएको हो, न त केन्द्रको एजेन्ट चाहिएको हो। हामीलाई आफ्नो जातीय उन्मुक्तिको निम्ति लड्ने साँचो योद्धा अनि यहाँको क्षेत्रीयवादलाई बचाउन सक्ने नेतृत्व, चाहे त्यो विधानसभामा जाओस् चाहे त्यो लोकसभामा जाओस्, त्यस्तो नेतृत्व हामीलाई चाहिएको हो। अब तपाईँहरूले आफै बुझ्नुहोस्। अब हेर्नुहोस्, 2026 को बङ्गाल विधानसभा अब नजदिकिँदैछ, 4 महिना पनि रहेन। यो शीतकालीन अधिवेशन समाप्त भयो 2025 को, र 2025 को शीतकालीन अधिवेशनमा गोर्खा जातिको बिल आएन। आयो लु भन्नुहोस् त, आएन। आएन भनेपछि अब एउटा सेसन चल्ला बङ्गाल विधानसभा अगाडि, त्यो चल्ला बजेट सेसन चल्ला, त्यसमा पनि आउँदैन, बजेट सेसनमा त आउने कुरा नै आएन। त्यसै कारणले मैले बार बार आवाज उठाइरहेको थिएँ, मेरो महासचिवले आवाज उठाइरहेको थियो, अन्य मण्डलहरूले आवाज उठाए, उनीहरूलाई टर्मिनेट गरिरहेको छ कि राजु बिष्ट भाइ तिमी इमान्दार छौ भने ठिक छ, केन्द्र सरकार इमान्दार छैन, तिमीले कमसे कम तिम्रो प्राइभेट मेम्बर बिल प्रस्तुत गर न, तिमीलाई पार्टीले निकाल्छ भने निकाल्छ, तर जातिको आत्मामा तिमी बस्छौ, झुटको राजनीति नगर भनेको हामीले उसलाई। त्योभन्दा तिमीले निकाल्छौ हामीलाई पार्टीबाट। हामी जनताको एउटा आँखा अनि दृष्टि खोल्न चाहन्छौँ। भारतीय जनता पार्टीले केही गर्नेवाला छैन, किनभने हामी भित्र पसेर बुझेको र दार्जिलिङ भाजपाको लठेफ्रा हाम्रा एक दुईजना दाजुभाइहरू छन्, मुख्य नेतृत्वको रूपमा आज उभिरहेका छन्। तपाईँहरू मन दुखा नगर्नुहोस्। लठेफ्रा किन भनेको? राजनैतिक लठेफ्रा भनेको मैले, राजनैतिक लठेफ्रा भनेको। र राजनैतिक लठेफ्राहरूले यो भनिरहेको छ कि बङ्गालमा भाजपा आयो भनेदेखि चाहिँ के हुन्छ अरे? गोर्खाल्यान्ड हुन्छ अरे। ए बाबा, दिलीप घोषज्यूलाई त हामीले त दार्जिलिङमा आउनु नदिएको, कालिम्पोङमा आएर बयान दिएको भाजपाको नेताले। प्रदेश भाजपा यो गोर्खा जातिको जो डिमान्ड छ, सेपरेसनको डिमान्ड, चाहे त्यो युटी नै किन नहोस्, हामी दिने पक्षधर्म छैनौँ भनेपछि अलायन्सका साथीभाइहरूले बुझ्नुहोस् त, नेताहरूले बुझ्नुहोस् त, माननीय नेताहरू, तपाईँहरू ठुलो ठुलो मान्छेहरू बुझ्नुहोस् तपाईँहरूले। मैले भन्दैछु, यसपालि खुदा न खास्ता बङ्गालमा भाजपाको सरकार आयो भने दार्जिलिङदेखि गोर्खाल्यान्डको शब्द मात्रै पनि उच्चारण गर्ने र सेपरेसनको मात्रै शब्द उच्चारण गर्दाखेरि नि यो अलायन्स दलका हाम्रा दाजुभाइहरू, हाम्रा राजनैतिक दलहरू जो सपोर्टिङ दलहरू छ भाजपाको, कहाँ पुग्छ? अस्तित्व धुमिल भएर जानेछ। दार्जिलिङ भाजपा हो, दार्जिलिङ भाजपाको सब कुरो चल्ला यहाँनिर, किनभने दार्जिलिङ भाजपाले चाहन्छ कि यहाँको रिजनल पार्टी मासोस् भनेर। अब एउटा पार्टी त डिलिस्टिङ भइरहेको छ, मैले अघि भनिसकेँ। अब डिलिस्टिङमा अरू को को जाने मन छ लु भन्नुहोस् तपाईँहरूले। त्यसै कारणले हामी भन्न चाहन्छौँ, यसपालि हामी चाहन्छौँ दार्जिलिङ पहाडको यदि हामीले उन्मुक्ति चाहनु हो भने, गोर्खा जातिको उन्मुक्ति चाहनु हो भने, यहाँनिर गणतान्त्रिक एउटा राम्रो माहौल राख्नु, लोकतान्त्रिक माहौल राख्नु र हाम्रो आवाज चाहिँ सही ठाउँमा सुनाउनु हो भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहाडको जनताले चाहना गरेको, पहाडको जनताले रुचाएको कुरो के हो भन्दाखेरि यहाँ विशेष गरेर हामी चाहन्छौँ अजय एडवर्ड दाजुको नेतृत्व वर्गले पनि बुझ्नुहोस्, विमल दाजुको नेतृत्व वर्गले पनि बुझ्नुहोस्, तपाईँहरू अलायन्समा उठ्नुहोस्, कसैको कठपुतली नबन्नुहोस्, भाजपाको पनि कठपुतली नबन्नुहोस्, टिएमसीको पनि कठपुतली नबन्नुहोस्। तब पो तपाईँ हाम्रो आवाज बुलन्द हुन्छ, हाम्रोमा बोल्ने बाटो हुन्छ, तपाईँ लड्ने तपाईँको गोरेटो हुन्छ, त्यो शक्ति चाहिँ तपाईँको विधायक हुन्छ, त्यो शक्ति भोलिको दिनमा एमपी हुन्छ। अबदेखि बाहिरको टुरिस्ट एमपीले नल्याउँ, जसको आज तपाईँलाई थाहा छ धेरै सामाजिक सञ्जालमा आफ्नो आफ्नो प्राइभेट हिसाबको कुराहरू आउँछ, प्राइभेसीको कुरा आउँछ, त्यसमा हामी कमेन्ट गर्न चाहँदैनौँ, तर धेरै लेखेका छन्। 2019मा जुन एमपीको आफ्नो एसेट इलेक्सन कमिसनमा जब उहाँले बुझाएको छ त्यसमा 19 करोड 53 लाख छ, 24मा आएर 48 करोड 50 लाख भयो। आज हेर्नु साँठगाँठ यति नराम्रो छ, देखाउटी भइरहेको छ। मैले त बार बार भनिरहेको छु, जल जीवन मिसनमा जुन करप्सन भयो, अब तपाईँको पिएमजेसमा करप्सन छ, जिटिएमा, आरआइडिएफमा करप्सन छ, बिएडिपीमा करप्सन छ, सेन्ट्रलको जति पनि स्किमहरू छ त्यसमा करप्सन व्यापक रूपमा बर्मा लुटाइ छ। र बर्मा लुटाइमा चाहिँ हामीले एउटा प्रश्न गरेको बार बारदेखि, तपाईँले हामीलाई त्यसरी टर्मिनेट कहाँ गरेको त? किनभने लठेप्रा नेतृत्व तपाईँले चाहनुहुन्छ, लठेप्रा हामी होइनौँ। र मैले यो कुरा उठेको बार बार, एकपल्ट होइन हजार बार मैले दार्जिलिङ भाजपा समूहमा मैले वाट्सएपमा लाउँदाखेरि हामीमाथि टार्गेट तपाईँले गरेको। र मेरो भनाइ यति छ, तपाईँले जलनलमा कान हाल्नुभयो राजु भाइ, राजु बिष्ट भाइलाई भनेको, भाइ तिमीले जुन प्रकारले मान्छेलाई लठेप्रा बनाइरहेको छौ नि, तिम्रो त यहाँ करतुत हामी खोल्छौँ। अब क्लियर भनेको, जल जीवन मिसनमा ममता दिदी भन्दै तिमीले फुकेको छौ अस्ति, यो विषयमा हाम्रो क्लियर भनेको छ। आज केन्द्रको जुन सरकार छ भाजपा सरकार, भाजपा सरकारको तपाईँ एमपी दार्जिलिङ संसदीय क्षेत्रबाट तपाईँ चयनित भएर जनताले, यहाँको निमुखा जनताले हाम्रो न्यायको निम्ति, हाम्रो विकासको निम्ति ब्रिजको रूपमा तपाईँलाई पठाएको हो नि त, केन्द्रमा कुरा गर भनेर। र तर तपाईँले के गर्नुभयो यो कुरो त भन्नुहोस् त। तपाईँले इडी ल्याउँछु भन्छ, सिबिआई ल्याउँछु भन्छ, एसआइटी बसाउँछु भन्छ, लु बसाउनुहोस्, इडी सिबिआई ल्याउनुहोस्, एसआइटी बसाउनुहोस्, र त्यो स्पेसल इन्भेस्टिगेसन टिमले थाहा पाइहाल्छ कि करप्सन कहाँ छ। तर त्यो किन ल्याउनु न? त्यसै कारणले जनताले शङ्का मात्रै गरेको हो, किनभने जनता लाटा छैन, जनताले कहीँ न कहीँ बुझेको छ मिलीभगत त छौ नि तिमीहरू भन्ने हो। शङ्का है यो, आरोप होइन। फेरि आरोप गर्यो भनेर तपाईँ अलिकति पैसावाला हो कि कानुनी प्रक्रियातिर जानु होला, त्यो होइन। हामीले शङ्का गरेको छौँ भनेको मात्रै, शङ्का गर्नु त पायो नि, डेमोक्रेसीमा शङ्का गर्नु पाइएन, किनभने क्रियाकलाप त्यस्तो छ तपाईँको। अहिले भर्खर एसडी ग्रान्टमा यत्रो ठुलो फ्लड भयो 4 अक्टोबरको दिन, त्यो एसडी ग्रान्टमा यति ज्यादा व्यापक रूपमा धाँधली भएको छ, तपाईँलाई थाहा छ, जेन्युन भएको छैन। हामी नाम लिन चाहेन कसैको पनि, किनभने धेरै कार्यकर्ताहरू हाम्रो पनि त्यहाँनिर छ, त्यस्तोहरूले पनि साँठगाँठमा मिलेर काम गरिरहेको छ। लु त्यसमा भए पनि एसआइटी बसाउ त, लु सक्छौ? मिलेको छैन भने के को डर राजु बिष्ट भाइ, मिलेको छैन भने के को डर तपाईँलाई? म यो भन्न चाहन्छु। र म अर्को कुरो भन्न चाहन्छु, हेर्नुहोस्, अब आउनेवाला दिनमा हामीले गर्नुपर्ने के? पहाडको जनतालाई हामी भन्न चाहन्छौँ, बङ्गालमा भाजपा आयो भने दार्जिलिङमा गोर्खाल्यान्डको कुरा, सेपरेसनको कुरा गर्दै नगर्नुहोस्। तपाईँ पक्रेर लान्छ र रिजनल पार्टीको अस्तित्व सक्छ। सोच्नुपर्ने समय अब रिजनल पार्टीहरूले पनि आएको छ नि त, तपाईँलाई त्यो कुरो थाहा छ। तर अब के गर्नु त, राजनैतिक दोकान खोलिसकेपछि धेरै मजबुरी हुने गर्छ, त्यो हामीलाई थाहा छ। राजु बिष्ट भाइसँग मेरो धेरै नजदिकिता थियो, हाम्रो मण्डलको धेरै नजदिकिता थियो र राजु बिष्ट भाइले भन्नुभएको थियो 2024 काट्दैन, 2023 काट्दैन, गोर्खा जातिको निम्ति केही हुँदैछ भन्नुभयो। आज भन्छ मलाई नै थाहा छैन, मिडियामा भन्दैछ यदि भारत सरकारले केही गर्दैन, भाजपा सरकारले केही गर्दैन भने मलाई पनि बोल्नु सजिलो हुन्छ भन्दैछ, कुरा फुत्काउँदैछ। के को विश्वास गरेको तपाईँहरूले? दिनेवाला केही छैन। तपाईँ दह्रो बस्नुहोस्, जबसम्म तपाईँ दह्रो बस्दैन तबसम्म तपाईँलाई कसैले केही दिँदैन। र दह्रो बस्नुको निम्ति चाहिँ के छ? क्षेत्रीयवाद बचाउनु पर्छ, क्षेत्रीय नेतृत्व बचाउनु पर्छ। कसैको कठपुतली भएर त तपाईँ त खेताला भइगयो, यो गर भने त्यही गर्नुपर्ने, त्यो गर भने त्यही गर्नुपर्ने। त्यसै कारणले हामी भन्छौँ यहाँ क्षेत्रीयवादलाई बचाउनुको निम्ति हामीले यसपालि भोट गर्नुपर्छ 2026 को इलेक्सनमा। र म भन्न चाहन्छु, यदि तपाईँहरूले भाजपालाई भोट दिनुभन्दा सिधा अनित थापालाई भोट दिँदा हुन्छ। समय यस्तो आउँदैछ, किन भन्नुहोस्, कमसेकम एकतर्फा एउटा शक्ति बस्यो भने विपक्षको रूपमा धेरै मान्छेहरू हामी यहाँ जति पनि छौँ भोलिको दिनमा त्यो सोच राखौँला। तर यहाँ त केन्द्र र राज्यको राजनैतिक विषयमा परेर एमपी र एमएलए हमेसा केन्द्रले लान्छ, जीटीएमा हमेसा यहाँको जुन चाहिँ हाम्रो लोकल एडमिनिस्ट्रेसन चलाउने बडी चाहिँ राज्य हुन्छ। यस्तो मिलीभगतको कुरा तपाईँले बुझ्नु भएको छैन, जनताले बुझ्नुहोस् यो कुरो। र हामी यो भन्न चाहन्छौँ, अब राजु बिष्ट भाइको मैले अघि कुरा खोल्दै थिएँ, राजु बिष्ट भाइ एक नम्बरको हौडे व्यक्ति हो, इमान्दारिता भनेको जिरो छ। जहाँ जहाँ गयो हाम्रो समष्टिमा आयो, हेर्नुहोस्, विगत 2023 मा हाम्रो 18 स्कट कमान्डो स्कटको भाइ, यो हाम्रो मण्डलको शहीद सिद्धान्त छेत्री आफ्नो राष्ट्रको निम्ति शहीद भए र शहीद भइसकेपछि राजु बिष्ट भाइलाई हामीले भन्यौँ एकपल्ट तपाईँले भ्रमण गरिदिनुहोस् र उहाँको भ्रमण भयो। त्यसमा हाम्रा दाई विधायकज्यू निरज जिम्बाज्यू पनि आउनुभयो, दार्जिलिङका विधायक, अनि उहाँहरू दुईजनासँग हामी गयौँ। त्यसको तपाईँले आज पनि प्रेसमा यसको रेकर्डहरू पाउनुहुन्छ र सम्पादकहरू गए, प्रेस रिपोर्टरहरू गए। अनि राजु बिष्टजीले भन्नुभयो, म यो 6 किलोमिटर बाटो, यो एकदम अप्ठ्यारो ठाउँ रहेछ, यहाँनिर कति दुःखमा यहाँको गाउँको मान्छे बसेको भन्नुभयो। र त्यसको बादमा उहाँले भन्नुभयो यो 6 किलोमिटर बाटो म बनाइदिन्छु, किनकि मेरो इसारा बिना एउटा प्रधानमन्त्री ग्राम सडक योजना पनि यहाँ छिर्न सक्दैन, मेरो रेकमेन्डेसन बिना यहाँ एउटा स्किम कुनै पनि सेन्ट्रलको स्किमहरू पस्नु सक्दैन, किनकि म चाहिँ पार्लियामेन्ट्री रुरल डेभलपमेन्ट बोर्डको यस संसदीय क्षेत्रको चाहिँ मेम्बर हो भन्नुभयो। हुनु पनि हो, मेम्बर हो। उहाँको इसारा बिना अनित थापाले पनि यहाँ काम गर्नु सक्दैन। जनताले यो बुझिराख्नुहोस्। त्यसै कारणले त मान्छेले शङ्का गरेको त तिमीहरू मिलीभगत त छैनौ भन्ने यो कुरा हो। तपाईँले आँखा खोल्नुहोस् न, कहाँ लाटा जस्तो लटेपा जस्तो हामी बसिरहने, अन्धोभक्त हुनु हुँदैन रहेछ। अब हामीले हाम्रो क्षेत्रको लागि सोच्नुपर्ने अवस्था आउँदो रहेछ भन्ने कुरो हामीले बुझेर नै त हामीले अस्तिदेखि आवाज उठाउँदै थियौँ। र सुन्नुहोस्, अब यहाँ के भइरहेको छ, उहाँले भन्नुभयो म त मेरो त्यो औकातले गर्दाखेरि मैले अब तपाईँहरूको यहाँको पिएमजेएसवाईको रोड म बनाइदिन्छु 6 किलोमिटरको भन्नुभयो। गाउँका मान्छेहरू खुसी भए, समाजका मान्छेहरू खुसी भए, सबै सबै खुसी भए र खुसी भएर उहाँहरूले भन्नुभयो ठिकै छ, बहुत राम्रो गर्नुभयो।
यसको लागि अब हामीले के गर्नुपर्ने भन्दाखेरि तपाईँहरूले एउटा कागज चलाइराख्नुहोस्, समाजको तर्फबाट, सोसाइटीको तर्फबाट, यहाँको पब्लिकको तर्फबाट पिटिसन चढाउनुहोस् र मेरो पिएलाई दिनुहोस् भन्नुभयो। र यो नबनिएको खण्डमा चाहिँ म मेरो आफ्नो निजी पैसाले पनि बनाइदिन्छु भन्नुभयो। हेर्नुहोस् है, कुरा सुन्नुहोस् तपाईँहरूले। त्यसको बादमा अब को भन्दा को कमी, यहाँ त राजनैतिक भाषण छाट्नेहरू धेरै धेरै छन्। त्यसले गर्दाखेरि अब मान्य नै भन्नु पर्यो, किनभने एउटा संवैधानिक ओहदामा रहेको हाम्रो निरज तामाङ जिम्बा माननीय अब विधायक भाइ, उहाँले भन्नुभयो अब राजु बिष्ट भनेको त ठुलो ठुलो स्किम ल्याउने मान्छेहरू हो, त्यो एउटा क्षमतामा भएको मान्छे, म त त्यस्तो सक्दिनँ, मेरो एमएलए फन्डले मैले के नै गर्नु सक्छु र मेरो तर्फबाट पनि 22 लाखको कम्युनिटी हल शहीद सिद्धान्त छेत्री स्मारकको नाममा भन्नुभयो। हेर्नुहोस् है, त्यसको बादमा हाम्रोमा पत्र चल्छ, यस्तो प्रकारले पत्र चल्छ। ए यो तपाईँले हेर्नुहोस्, 4 प्रतिकिरण सङ्घ, यहाँनिर उहाँको सभापति सचिवले सिग्नेचर गरेको छ। मङ्गलसिंह सुब्बाज्यू, उहाँले भाजपालाई भोट दिनुको लागि पुरा कसरत गरे, जिताए पनि बुथहरू यति धेरै कोसिस गरे। त्यसको बादमा पछि उहाँलाई हामीले दुःख सुख गरेर रोड म्याप यस्तो बनाएको छ, हेर्नुहोस्, दुःख सुख गरेर हामीले उहाँलाई अब हामीले जितिहाल्यौँ, पञ्चायत गठन गऱ्यौँ। त्यसले गर्दा उहाँलाई हामीले चाहिँ अब यो क्षेत्रको चाहिँ उहाँलाई पञ्चायत प्रधान बनाउनु पर्छ भनेर सर्वसमितिले पञ्चायत प्रधान बनायौँ। बनाइसकेपछि हाम्रो पहाडमा गोर्खा जाति अलिकति के छ भन्दाखेरि धैर्य हुँदैन र आजको दिनमा हामीले बुझ्दैछौँ, बिकेर जो पनि गए उहाँले पनि राम्रो गरे, उहाँले पनि राम्रो गरे, किनकि उहाँलाई राजनैतिक चेतना थियो तब नै बिकेर गयो। भाजपाले केही दिँदैन भनेर हामीलाई थाहा थियो र नै हामी गयौँ भने त्यो कुरो आज सत्य साबित भएको छ। बुझ्नुहोस् तपाईँले। त्यस बादमा उहाँले भन्नुभयो लु एकपल्ट एमपीलाई भिजिट गराइदिनुहोस् हाम्रो क्षेत्रमा, जे जस्तो गरेर पनि एमपी साहबलाई भिजिट गराइदिनुहोस् भन्नुभयो। एमपीज्यूलाई धेरैपल्ट फोन गरेँ, तपाईँले भिजिट गरिदिनुहोस् न भनेर मैले भने। एमपीले भन्यो अब मेरो पार्लियामेन्ट्री सेसनहरू चल्दैछ, कहिले के चल्दैछ, कहिले कहाँको प्रोग्राम भनेर कहिले उहाँले जो छ पछि पछि त फोनै उठाउनु छोड्यो, आएनन् पनि उहाँ। त्यसको बादमा गाउँमा शिर ढल्यो बिचराको, शिर ढल्यो, शिर ढलेर लास्टमा बिचरा यो अङ्कल बितेर गयो। हेर्नुहोस् यो अवस्था यस्तो दुखनीय अवस्था छ। र हेर्नुहोस् राजु बिष्ट भाइ त यति साह्रो ढटुवारे हौडे हो, म सिधै भन्छु भाइ तिमीले ढाँटको राजनीति छोडिदेऊ। हाम्रो गोकवान ग्राम पञ्चायत गर्बेटारमा हामी पुग्यौँ अनि टक्कै एमपी इलेक्सनको टाइम आइरहेको थियो। अनि त्यतिखेर के भयो भन्दाखेरि त्यहाँनिर देवी प्रसाद शर्मा दाजुको एउटा त्यहाँनिर ठुलो उहाँहरूको मण्डली छ, उहाँहरूको मण्डली प्रणामी मन्दिर त्यहाँनिर छ। त्यो प्रणामी मन्दिर बनाउनुको लागि अब मेरोमा त त्यो क्षमता छैन। उहाँहरूले भन्नुभयो हामी सबै बीजेपीको झन्डा समात्छौँ, तयार छौँ हामी, तर तपाईँहरूले यति मात्रै गरिदिनुहोस्। एमपी साहबले हामीले अब यो नयाँ कन्स्ट्रक्सन गर्दैछौँ, पुरानोलाई भत्काएर पुरानो भइसक्यो यो मन्दिर भन्दाखेरि 50,000 रुपियाँ चाहिँ म क्यास लगाइदिन्छु भन्नुभयो। हराएपछि छैन छैन, फोन पनि उठाउनु छोड्यो। चुनाव जितेर गएर आज हेर्नुहोस् गोक 1, गोक 2, नयाँ नौर, पुल बिजनबारी सबैले भन्छ, जितेर पहाड सबैले भन्दैछ, अलायन्सले पनि सायद भन्दैछ, अलायन्सका जनताहरूले पनि भन्दैछ, पहाडको साधारण जनताले भन्दैछ, जितेर गएर पहाडको जनतालाई धन्यवादसम्म पनि दिएनन् उहाँले, मिडियासम्ममा पनि उहाँले दिएनन्। अन्त त्यस्तो प्रकारको व्यापारिक मानसिकता लिएर यहाँनिर दार्जिलिङ पहाडको आफ्नै जातिलाई ढाँट्ने काम नगर भाइ भन्ने चाहिँ हाम्रो सन्देश हो र यो स्पष्ट हुनुपर्छ। राजु बिष्ट भाइप्रति हामीलाई चिन्ता थियो अनि त्यसको लागि लडाइँ भयो। दार्जिलिङ भाजपा सम्पूर्ण जिल्ला समिति, तत्कालीन जिल्ला समितिका 99% समितिले मन नपराएको, नेतृत्वले मन नपराएको राजु बिष्टलाई र राजु बिष्ट भाइलाई अन्य मण्डलहरूले मन नपराएको। आज धेरै मण्डलहरूसँग पनि मेरो नराम्रो भयो त्यति बेला, उहाँको निम्ति हामी लडाइँ गऱ्यौँ। र राजु बिष्टले जब टिकट पाएन, अन्तिम समयसम्म पाएन, दोस्रो फेसमा पनि ननिस्किँदा चिन्तामा पर्यो। र उहाँको पर्सनल एसिस्टेन्ट धेरै छ यहाँनिर, दार्जिलिङमा बस्ने अर्कै, सिलगढीमा बस्ने अर्कै, दिल्लीमा बस्ने अर्कै, उसँग हिँड्ने अर्कै।
एउटा भाइ, म उहाँको नाम लिँदिनँ, उहाँ एकजना भाइ हुनुहुन्छ, उहाँले मलाई वाट्सएप कल गर्छ। राजु बिष्ट भाइ चङ्खो छ भने बुझ्नुहोस् जनताले, वाट्सएपमा कल गर्छ। राजु बिष्टको पिएले मलाई दिल्लीबाट वाट्सएप कल गर्छ। उहाँको टिकट प्राप्त हुनुभन्दा 2 दिन मात्रै अगाडिको कुरा हो। उहाँले मलाई कल गर्छ वाट्सएप कल, लु दाजु तपाईँहरू चाहिँ तपाईँको सर्कलमा जति पनि मण्डलहरू छ, तपाईँको साथी छ, एमपी राजु बिष्टको शुभचिन्तकहरू छ, तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा प्रेस मिट गर्नुहोस्। यदि राजु बिष्टले टिकट पाएन भनेदेखि तपाईँले राजीनामा, सामूहिक राजीनामा दिन्छु भन्नुहोस् भन्नुभयो। र सामूहिक राजीनामा दिनुपर्छ भन्दाखेरि अब हामीले सोच्यौँ राजु बिष्टलाई हामी माया लाग्यो, बिचरा आफ्नो भाइ हो। अन्त त्यहाँदेखि हामीले बातचित गऱ्यौँ। अहिलेको तत्कालीन अहिले सञ्जीव लामा हुनुहुन्छ जिल्ला अध्यक्ष, उहाँसँग पनि हाम्रो बात भयो। अनि सञ्जीव लामा भाइले पनि भन्नुभयो अब यो विषयमा सोच्नु पर्ला, यदि पार्टीले निष्कासन गर्यो, हामीमाथि एक्सन लियो भने चाहिँ के गर्ने त भनेर मैले सोधेँ पनि। त्यति बेला त्यो भाइले भन्नुभयो, एसिस्टेन्ट भाइले जो राजु बिष्टसँगै थियो, उहाँले भन्नुभयो तपाईँलाई पार्टीले निकाल्यो भने 5 वर्षको लागि निकाल्छ भन्नुभयो। भनेपछि तपाईँ त पार्टीप्रति पनि इमान्दार होइन भाइ भनेर हामीलाई थाहा छ नि त। तपाईँ कहाँबाट कट्टर बीजेपी हो त? तपाईँभन्दा कट्टर बीजेपीको प्रो बीजेपी त विमल गुरुङको त। बुझ्नुपर्छ, विमल गुरुङजी हो बरु। विमल गुरुङजीसँग हामी बस्यौँ, उहाँ मेरो घरमा आए र यो निष्कासन किन भयो, कसरी भयो भन्ने कुरोमा चाहिँ यो सबभन्दा ठुलो गल्ती राजु बिष्टजीको हो। म यो भन्न चाहन्छु, आज दार्जिलिङ जिल्लामा जो छ अलायन्ससँग जुन चाहिँ भित्र कति कुरोहरू भित्र मिलेको छैन, हामीले भन्नुपर्दा बाहिर अदृश्य रूपमा यो कुराहरू छ, षड्यन्त्रहरू भइरहेको छ। यसको पनि जन्मदाता चाहिँ बुद्धि खियाउने व्यक्ति चाहिँ राजु बिष्ट नै हो। हेर्नुहोस्, र त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ, जो व्यक्ति सङ्गठनको निम्ति इमान्दार छैन, जो व्यक्तिलाई आफ्नो सङ्गठनभित्र समर्थक, कोर समर्थकहरूले उहाँमाथि आस्था राख्यो, गोकवान ग्राम पञ्चायतमा म भिजिट गरिदिन्छु भन्यो, यहाँनिर तपाईँको हाम्रो यो एमपी चुनाव आउनुभन्दा अगाडि एउटा बिजनबारीमा ठुलो जनसभा भयो, त्यतिखेर त्यहाँ बाँध बाँध्ने काम कोनी पत्ता नै के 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 ल्याइदिन्छु भन्नुभयो। र अन्तमा आएर उहाँलाई 2 दिन भिजिट गरिदिनुहोस्, एक दिन 1 घन्टा भिजिट गरिदिनुहोस् भन्दाखेरि पनि फोन पनि उठाउनु छोड्यो। त्यस्तो व्यक्ति हो राजु बिष्ट। र हामीले आजको दिनमा यो भन्न चाहन्छौँ, आउनेवाला दिनमा तपाईँलाई हामी अप्ठ्यारो पार्छौँ, फेरि पनि भन्दैछौँ अप्ठ्यारो पार्छौँ। जनताको भोलिको दिनमा कति दिन चाहिँ तपाईँले जनतालाई यसरी छलकपटमा राख्नुहुन्छ, यो हामी भन्न चाहन्छौँ। त्यसले गर्दाखेरि हामीमाथि जो पनि उहाँहरूले निर्णय लियो, जो पनि कारवाही गर्यो, यो माथि एउटा ठुलो षड्यन्त्र चाहिँ के भएको हो भन्दाखेरि आवाज दबाउनु पर्यो, जसले उहाँलाई नोक्सान बनाउँछ, जसले भाजपालाई नोक्सान बनाउँछ, त्यो कुरोहरू चल्दैछ। र अलायन्सका हाम्रा नेतृत्वहरूलाई पनि मैले जुन कुरो भनेको छु र माननीय नेतृत्वले यो कुरोलाई बुझेर नै यो अब आउने जति पनि विधानसभा चुनाव छ, एमपी चुनाव छ, जो पनि छ, त्यसमा तपाईँहरू अलायन्सको रूपमा रहनुहोस् र भाजपाको ब्यानर तले होइन, भाजपाको ब्यानर तले भाजपाको प्रार्थीलाई होइन, तपाईँहरूले आफै उठ्नुहोस्। भोलिको दिनमा भाजपालाई सघाउनु हो भनेदेखि पनि कमसेकम तपाईँले बार्गेनिङ गर्ने जग्गा रहन्छ भन्ने कुरो हामीले।
हुन्छ।
तर तपाईँ आफै खेताला भएर आफै बिक्री भइसकेपछि कतिवटा डिलिस्टिङ भएको छ, बुझ्नु होला, त्यो अवस्था आउँछ है। त्यसै कारणले हामी भन्न चाहन्छौँ, माननीय विमल गुरुङ दाजु, माननीय अजय एडवर्ड दा, तपाईँहरू अलिकति आजको दिनमा लोकप्रिय नेतृत्वको रूपमा, लोकप्रिय पार्टीको रूपमा यहाँ पहाडमा हुनुहुन्छ। आउनेवाला दिनमा तपाईँहरूले सोच्नुहोस्, किनकि हाम्रो क्षेत्र बाँचे, क्षेत्रको क्षेत्रीय नेतृत्व बाँचे, क्षेत्रीय दल बाँचे, क्षेत्रीय आत्मा बाँचे, भोलिको दिनमा हाम्रो यो क्षेत्रको जातिको आवाज दब्ने छैन।
त्यहाँ हाम्रो भरत मोक्तान दाजुले हामीलाई 6 महिना अगाडि सोकस लेटरको कुरा गर्नुभएको थियो। अनि त्यो सोकस लेटरको उहाँले उत्तर पाउनु भएन भनिकन हामीलाई भन्नुभएको थियो। तर उहाँहरू डिसिप्लिनरी एउटा कमिटीमा छ, जिल्ला कमिटीमा छ र डिसिप्लिनरी र सिस्टम के छ त्यो हामीलाई पनि थाहा छ।
किनभने हामी पनि जति जे चल्दैछ हाम्रो समष्टिभित्र हामी अन रेकर्ड सबै कुरो स्वयं म राख्छु, हामी एउटा पेपर पनि छुट्नु दिन्न। अनि यो पेपर हो हामीले भाजपा दार्जिलिङ जिल्ला कमिटीलाई पठाएको उहाँको कारण बताउ नोटिस, हजुर हजुर, त्यसको हामीले यहाँ देख्छु जवाब। सायद उहाँहरूले राखेको छ कि छैन, तर हामीले त राखेको छ। अनि आयो हामीलाई निष्कासित गर्ने कुरो, त्यसमा हामी यो भन्न चाहन्छु भारतीय जनता पार्टीलाई धन्यवाद, तपाईँहरूले हामीलाई निष्कासित गर्नुभएकोमा। किनभने हामीलाई यो तपाईँहरूको यो क्रियाकलापले गर्दाखेरि नै हामीलाई उकुस मुकुस भइसकेको थियो। जनतालाई कसरी के भन्ने, कसो गर्ने, कति आश्वासन दिने, झुटो आश्वासन कति दिने भनेको हामीलाई उकुस मुकुस भइसकेको थियो। धन्यवाद तपाईँहरूले हामीलाई निष्कासित गरिदिएकोमा। अब अझै हाम्रो आवाज बुलन्द भइकन जानेछ अनि अझै हामी धेरै धेरै राम्रो काम गरिन जानेछौँ। यो होइन कि पहाडमा राम्रो पार्टी छैन भनेको होइन, छ पहाडमा एक दुईवटा राम्रो पार्टी पनि छ जो जनताको हितको लागि काम गरिरहेको छ। तर भारतीय जनता पार्टी त यस्तो पार्टी जसमा यो त होइन कि अहिले हामी पार्टीमा छुइनौँ भनिने कुरा गरेको होइन, हामी भान्साघर पुगिकन आएको मान्छेहरू हो। कोठाइभित्र मात्र उहाँहरूको कुरा हुन्छ। हेर्नुहोस्, साधारण जनताको लागि हो नि त प्रतिनिधि त, के कसो भन्नुहोस् है, कोठाभित्रको त्यो प्रतिनिधिको लागि खालि होइन त कुराहरू त। मुद्दा भनेको ठुलो कुरो हुन्छ, त्यो जनसाधारणले पनि थाहा पाउनुपर्छ कि कसरी त यो अहिलेको प्रतिक्रियाहरू जुन चाहिँ निक्लिँदैछ इन्टरलोकेटरदेखि लिएर तपाईँको कुराहरू होइन, त्यसको होम मिनिस्ट्री एन्ड अफेयर्सकोबाट चाहिँ ग्याजेट नोटिफिकेसन कहाँ त छ भन्नुहोस्। अरे जनतालाई त्यो उहाँहरूले प्रस्तुत गरे भने त जनता, साधारण जनता त खुसी पो हुन्छ त। हामी त अझै पनि भन्छु, यदि पहाडको लागि, यदि गोर्खा जातिको लागि उनीहरूले केही नै गर्छ भने त नि हामी उहाँको, हाम्रो एमपीको त हामी मूर्ति बनाइदिन्छौँ, हामी फन्ड उठाइकन। के कसो दाजु, फन्ड हामी उठाइकन मूर्ति बनाइदिन्छु। अरे तर उहाँको बोलाइ कथनी र कर्नीमा धेरै भिन्नता छ उहाँको। हेर्नुहोस्, किनभने जे पनि एउटा कम्प्लिकेटेड कुरो जुन चाहिँ नेसन वाइड हुन्छ है, एउटा राष्ट्रमा हुन्छ, त्यसको एउटा कुनै सत्रमा हुन्छ नि त, मनसुन सत्र, शीतकालीन सत्रमा है, त्यसको कतिवटा कुरो एजेन्डाहरू त्यहाँ पो प्रस्तुत गरिन्छ त, प्रेजेन्टेसन हुन्छ त। अनि यसपालिको शीतकालीन सत्रमा पनि गोर्खाको एउटै कुरा छ भन्नुहोस् त। अब नेक्स्ट आउने बजेट सेसन, त्यो त एउटा फाइनेन्सियली एउटा हाम्रो के भन्छ यो देशको हाम्रो यो खर्च पानी के कसो जिएसटी पिएसटीको कुरा आउँछ, त्यसमा त मुद्दाको कुरा त आउँदैन नि। अहिले सोसियल मिडियाको जमानामा, अहिले यो 21st सेन्चुरीमा यहाँ पढेको मान्छे ज्यादा छ है। We are not foolish, we are intelligent, we are educated people who is doing politics right now. हामी युथ हो, हामीलाई थाहा छ, हामी अन रेकर्ड बोल्छौँ। अनि दोस्रो कुरो के छ भने हामीले जितेको हामी हाम्रो एमपी साहबलाई होइन, हामीले भोट जितिकन जिताएको नि त, दिइकन जिताएको। अनि उहाँलाई प्रश्न नगरेर हामी कसलाई प्रश्न गर्नु भन्नुहोस् त? अनि दाजुलाई भन्नु। अरे यहाँ यत्रो वर्षसम्म हामीलाई पहाडलाई केही दिएको छैन, हामीले कहिले दिन्छ र कहिले दिने हो, समय बितिसक्यो भन्दै पनि हामीले एकपल्ट मारेबुङमा यही मुद्दाको विषयमा हामीले मिटिङ राखेको थियौँ, हामी सबै थियौँ प्रायः जसो मिटिङ राखेको थियौँ। यो त्यहाँदेखि कुरा भयो। हेर्नुहोस्, हामीले के आफ्नो पार्टीलाई सोध्ने अधिकार छैन के हुँदैछ भनिकन गोर्खा जाति हितको लागि? पिपिएस भने अहिले पिपिएस हटिकन फेरि के निक्लेको छ, अहिले नयाँ नाम निक्लेको इन्टरलोकेटर फेरि हो। कहिलेसम्म इलेक्सनको समयमा चाहिँ उहाँहरू एकदम त्यो उब्लेको पानी जस्तो भइकन क्या अहिले नै पोखिन्छ जस्तो कुरा गर्छ। इलेक्सन जस्तो सकिन्छ सायद पार्टीको पनि वर्चस्व नै हराएको जस्तै नै उनीहरू कहाँ हुन्छ हुन्छ छैन, यहाँ पाहाडमा नै देखिँदैन। अनि त्यसै कारणले चाहिँ हामी यो भन्न चाहन्छु है, अन्तिममा गइकन है म ज्यादा बोल्दिनँ, किनभने हाम्रो दाजुले अगाडि नै सबै वृत्तान्त कुरा तपाईँलाई राखिदिनु भइसक्यो। यही भन्न चाहन्छु। अब यो पहाडमा नयाँ नयाँ युथहरू आइरहेको छ, राम्रो युथहरू आइरहेको छ, जो बोल्छ प्रमाणसितै बोल्ने युथहरू आइरहेको छ। सत्य अझै पनि मेटेको छैन, हराएको छैन, हामी त्यही बाटोमा नै छौँ। अनि हामी चाहिँ साधारण जनतालाई यही भन्न चाहन्छु, हेर्नुहोस्, हामीलाई पनि अहिले के लाग्दैछ भने क्षेत्रीयवाद त बचाउनै पर्छ। यो केन्द्र र राज्यमा डामाडोल हुनु हुँदैन, यो हामीलाई फुटबल जस्तो बनाइसक्यो अहिले। त्यसै कारणले चाहिँ अब हामी एउटा क्षेत्रवादको एकदमै मजबुत, जुन टाइममा हाम्रो सुभाष घिसिङज्यू जस्तो एउटा नेता हुनुहुन्थ्यो, उहाँको टाइममा त त्यो टाइमको सिएम पनि पहाड चढ्दाखेरि चाहिँ पर्मिसन मागिकन चढ्नु पर्थ्यो। अहिले हेर्नुहोस् त कस्तो अवस्था भइरहेको छ। अरे जिटिए चिफलाई त गार्डले साइड लगाइदिन्छ। जिटिए चिफ त हाम्रो प्रतिनिधि हो नि त, खास गरी हेर्नु भने त कुनै पार्टीको होइन, ऊ त प्रतिनिधि हो पहाडको त, उसलाई त साइड लगाइदिन्छ। त्यसै कारण हामी त यही भन्न चाहन्छौँ, हाम्रो आवाज यही छ प्रमोद दाजु, हाम्रो टिमको, हामी यहाँ हाम्रो पूर्व बिजनबारी समष्टिको दाजुहरू, तपाईँहरू मिलिकन एउटा एकतामा अब बाँधिने समय आएको छ, नत्र भने ढिलो हुन्छ। हेर्नुहोस्, हाम्रो एउटा ठुलो समस्या बेकारीको पनि छ। यहाँ युथहरू हेर्नुहोस्, पढेको युथहरू पलायन भइसक्यो। कोही इजरायलतिर छ, कोही दुबईतिर छ, कोही कतारतिर छ, कोही बेङ्गलोरमा त्यसै पनि होटेलतिर काम गरिरहेको छ। एउटा यो समस्यालाई पनि बचाउनुको लागि तपाईँहरू अगाडि अग्रसर हुनुहोस्। अब यसको पहाडको सूत्रधारहरू तपाईँ नै हुनुहुन्छ, तपाईँहरू नै हुनुहुन्छ। हामी विमल दाजुलाई पनि भन्दैछौँ, हामी अजय दाजुलाई पनि यही कुरा राख्दैछौँ बारम्बार, तपाईँहरू अगाडि आउनुहोस्, अब बचाउनुहोस्, नत्र भने पहाड सकिनु तपाईँको 3-4 वर्ष खालि। हेर्नुहोस्, पहाडमा विदेशी अतिक्रमण भइसकेको छ, तपाईँलाई पनि थाहा छ है। सायद अब पहिला नै हामी अल्पसङ्ख्यामा छु, अहिले त झन् हाम्रो मान्छेहरूले त छोड्दै छोड्दै गइकन गाउँहरू पनि रित्तिनु थालेको छ है तपाईँको। अब त्यसो हुनु दिनु हुँदैन। हामी एउटा सानै स्किम आउँदाखेरि तै छोड र मै छोड हुन्छ होइन, त्यो किन भएको भन्नुहोस् त? यहाँ इम्प्लोइमेन्टको केही त छैन, के त छ साह्रो विचार होइन? केटाहरू गर्छ नि, तानातिनी गर्छ नि एउटा कामको लागि, किन त गर्दैन? अनि अब ज्यादा कुरा म तन्काउँदिनँ है, म यही भन्न चाहन्छु, आजदेखि हामी फेरि एउटा नयाँ अनि राम्रो दिशातिर कतै न कतै हामी सत्यमेव जयते भन्छ नि है, सत्यको जहिले पनि जित हुन्छ। हामी सायद अवश्य हामीले जे सोचिकन अघि बढिरहेको छु, हामी नयाँ पहाडको परिवेशमा हाम्रो भविष्यलाई चाहिँ हामी त्यहाँ ल्याइकन हामी अवश्य नै हामी दृढ सङ्कल्प लिएर नै हामी अघि बढ्नेछौँ।
हुन्छ कि?
हेर्नुहोस्, अहिले त्यस्तो हाम्रो केही छैन, किनभने हामी एउटा टिममा छौँ, हाम्रो एउटा डिसिजन एउटा टिमले दिन्छ। हामी एउटा डिसिजन लिइकन, एउटा राम्रो डिसिजन लिइकन अब हामी के गर्ने त हाम्रो आउँदो दिनमा हामी एउटा सोच विचार गरिकन है त्यो जानकारी तपाईँले पाउनुहुन्छ है। हामी त्यसको लागि एउटा मिटिङ बस्नेछौँ है, मिटिङ बसिकन सरसल्लाह हुनेछ अनि सर्वस्व कोही सबैको नै सुझाउ सुनिकन है हामी के गर्नुपर्ने भविष्यमा त्यो तपाईँहरूलाई जानकारी दिनेछु।